कार्यक्रमका श्रद्धेय सभापति एवं भिसी सर, यस कार्यक्रमका प्रमुख अतिथि माननीय स्वास्थ्य मन्त्रीज्यू, अब यहाँ सम्पूर्ण डाक्टर साहबहरूले देखिरहेको छु, सम्पूर्ण डाक्टर साहबहरू, यस्तै स्वास्थ्यकर्मी सम्पूर्ण मित्रहरू, उपस्थित सम्पूर्ण व्यक्तित्वहरूमा मेरो हार्दिक नमस्कार, जोजोलप्पा, गुड मर्निङ। सबैभन्दा पहिला म यो पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठानको 18औं वार्षिक कार्यक्रमको पावन अवसरमा म यहाँहरू सबैलाई हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु कि यस स्वास्थ्य विज्ञान प्रतिष्ठानद्वारा ज्यादै नै राम्रो काम भइरहेको छ। You are doing good job, congratulations. साथै आज पुरस्कृत हुनुहुने सबैलाई पनि बधाई ज्ञापन गर्न चाहेँ र रिटायर हुनुहुने सबैलाई नै ह्याप्पी रिटायरमेन्ट भनेर शुभकामना दिन चाहेँ। यो पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठान भनेको ललितपुर महानगरपालिकाको शान हो, मान हो। तसर्थ म औधी खुसी छु, तपाईँले निकै राम्रो काम गर्दै हुनुहुन्छ र ललितपुर महानगरकै शान बढेको छ। भन्दै गर्दा म महानगरको मेयरको शान त झन् बढ्ने भइ नै हाल्यो नि। तसर्थ यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद छ। र म महानगरको मेयर भएकै सालदेखि अनवरत तवरले, श्रृङ्खलाबद्ध तवरले यो हस्पिटलसँग चाहिँ सहकार्य गर्दै आइरहेको भन्न पाउँदा म औधी खुसी छु। उदाहरणकै रूपमा हामीले कोभिडको टाइममा there was no stones unturned, हामीले गर्नुपर्ने काम केही पनि बाँकी राखेनौँ। त्यसमा पाटन हस्पिटलको जुन सहयोग हामीले प्राप्त गऱ्यौँ त्यो भनेको ललितपुर महानगरको इतिहासमै सबैभन्दा राम्रो हो। किनभने त्यो बेला यो मुलुकमा रहेको 753वटा स्थानीय पालिकाहरूमध्ये ललितपुर महानगरपालिकाले सबैभन्दा राम्रो काम गरेको भनेर हामीलाई पुरस्कृत गरिएको थियो। हाम्रो मात्र बुद्धि बर्कतले भ्याउने कुरा होइन। तसर्थ तपाईँहरूले जुन सहयोग गर्नुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। हुन त त्यो बेला यो पाटन हस्पिटलसँग हामीले सहकार्य गर्ने सन्दर्भमा हामीले यहाँ चाहिँ अक्सिजन प्लान्ट ललितपुर महानगरपालिकाको लगानीमा स्थापना गऱ्यौँ। त्यो लगायत अहिलेसम्म हामीले चाहिँ निरन्तर रूपमा सहकार्य गर्दै आइरहेको सन्दर्भ छ। र मैले महानगरको मेयरको हैसियतले 17औं वार्षिक कार्यक्रममा बोलेको कुराहरू कुनै पनि बाँकी छैन। अल are done, outstanding केही पनि छैन। अब यो पटक चाहिँ हाम्रो डाक्टर पारस, डाक्टर रवि लगायतले चाहिँ मलाई मेयर साहब यो गरिदिनुहोस् त्यो गरिदिनुहोस् भनेर भनेको छैन। त्यसैले नथिङ हेज बिन आउटस्ट्यान्डिङ है डाक्टर साहब, केही छ भने देखा जाएगा गरौँला है त। अब मैले यो अवसरमा मैले पाटन हस्पिटललाई फेरि पनि धन्यवाद ज्ञापन गर्न चाहन्छु। किनभने यो मुलुकमै जुन यो राष्ट्रिय बिमा कार्यक्रम छ यसमा चाहिँ यो मुलुकमै ललितपुर महानगरपालिकाले पाटन हस्पिटलसँग सहकार्य गरेर यो मुलुकभित्र सबैभन्दा असल अभ्यासको रूपमा हामीले प्रथम सम्पर्क बिन्दु खोल्यौँ। त्यो चाहिँ हाम्रो नटोलमा छावालमा छ। यो स्वास्थ्य केन्द्र, यसले चाहिँ यति राम्रो काम भइरहेको छ कि कुरा गरेर साध्य नै छैन। यसको क्यापासिटी भनेको 260 जना, तर त्यहाँ चाहिँ दिनको 400 भन्दा नि बढी भिजिटरहरू आउँदो रहेछ। त्यसपछि टिकट नपाउने मान्छेहरू, भिजिटरहरू चाहिँ कहिलेकाहीँ ठुस्सो परेर रिस्याएर म कहाँ डेलिगेसन आउँछ र उहाँहरूको चाहिँ कम्प्लेन मैले सुन्नै पर्छ र कम्प्लेन सुन्छु र त्यसपछि हामीले एउटा त्यसको उपाय पनि रच्यौँ। त्यहाँको स्पिल ओभर, त्यहाँबाट नभ्याउनेहरूलाई चाहिँ हामीले यो वडा नम्बर 13मा अर्को एउटा स्वास्थ्य केन्द्र एकदमै चिटिक्क परेको दुलै जस्तै सिँगारिएको अति राम्रो पाटन हस्पिटलकै मतलब सुझाव र सल्लाह बमोजिमको फेसिलिटीहरू इन्स्टल गरेको एउटा चाहिँ हामीले अर्को एउटा स्वास्थ्य केन्द्र बनाइरहेका छौँ। निकट भविष्यमै त्यो हामी खोल्न गइरहेका छौँ। त्यो खोलिसकेपछिको अवस्थामा मलाई जहाँसम्म लाग्छ यो राष्ट्रिय स्वास्थ्य बिमा पोलिसी अन्तर्गत हामीले चाहिँ धेरै राम्रो सेवा प्रवाह गर्न सक्ने हुन्छौँ। र अहिलेकै बिन्दुसम्म आइपुग्दाखेरि यो मुलुकको 753वटा स्थानीय पालिकाहरूमध्येमा ललितपुर महानगरपालिकाले पाटन हस्पिटलसँग सहकार्य गरेर जुन काम हामीले अगाडि बढायौँ, यो भनेको सम्पूर्ण पालिकाहरूको निमित्त एउटा असल अभ्यास हुन गएको छ। तसर्थ यसको निमित्त पनि म पाटन हस्पिटल म्यानेजमेन्टलाई चाहिँ धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु। तर अहिले सुन्नमा आइरहेको छ नेपाल सरकारले पैसा तिरेन भन्ने। हाम्रो मन्त्रीज्यूले यसमा धेरै राम्रो प्रयास गर्दै हुनुहुन्छ। अस्ति माननीय मन्त्रीज्यू मेरो कार्यकक्षमा आउनुभयो र यो विषयमा हामीले निकै भलाकुसारी पनि गऱ्यौँ। हुन त उहाँले कुनै पनि कुरा नलुकाइकन एकदमै डाउन टु the earth कुरा गर्नु भयो, समस्याको बारेमा प्रकाश पारिदिनु भयो। त्यो सुन्दाखेरि त मलाई पनि अलिकति रिङ्गटा लागे लागे जस्तो पो भयो त। कथम कदाचित यो स्वास्थ्य केन्द्र हामीले चाहिँ नेपाल सरकारले भुक्तानी नगरेको कारणले बन्द गर्नु पर्यो भनेदेखि त सबैभन्दा बढी गाल चाहिँ मैले पाउनु रहेछ, मैले गाली खानुपर्ने रहेछ। तसर्थ मैले माननीय मन्त्रीज्यूलाई चाहिँ विशेष अनुरोध गरेँ, त्यो गाली चाहिँ नखुवाइदिनुहोस् है, र पाटन हस्पिटललाई गर्नुपर्ने भुक्तानी चाहिँ टाइममै गरिदिनुहोस्। हुन त समस्या परिरहेको छ। हुन त मैले एउटा एक ठाउँमा कता मैले बोलेको थिएँ, कथम कदाचित नेपाल सरकारले चाहिँ सोध भर्ना दिने हो, अहिलेको निमित्त ललितपुर महानगरपालिकाले चाहिँ यो भुक्तानी गरिदिनु भनेर यदि नेपाल सरकारले मलाई एउटा पत्र पाएँ भने म चाहिँ भुक्तानी गरिदिन्छु, जे पर्ला पर्ला। अब अर्को एउटा कुरामा पनि म पाटन हस्पिटललाई एकदमै धन्यवाद ज्ञापन गर्न चाहन्छु। हाम्रो यहाँबाट यो बाहिर निस्किन साथ ट्राफिक जाम डर लाग्दो छ। सेफ्टी फर्स्ट भन्ने concept has not been implemented है। त्यो बाटो काट्नुपर्छ, बाटो काट्दाखेरि राम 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 भनेर बाटो काट्नुपर्छ, एकदमै डरलाग्दो छ। Very pathetic condition, quite danger. Safety first भन्ने कुरा चाहिँ it does not apply over there. अब यो सन्दर्भमा मैले पाटन हस्पिटललाई चाहिँ धेरै धेरै धन्यवाद भन्न चाहेँ, किनभने हामीले त्यहाँको चाहिँ डिजाइन गऱ्यौँ, तपाईँहरूसँग छलफल गऱ्यौँ, तपाईँहरूको यो पाटन हस्पिटलको पनि केही अंश थोरै अंशमा छुने रहेछ, तर तपाईँले हामीलाई चाहिँ गो अहेड भनेर स्वीकृति दिनुभयो, धेरै धेरै धन्यवाद। यस्तै हामीलाई चाहिँ सञ्चय कोषमा पनि त्यहाँ पनि केही हदसम्म इन्क्रोच हुन्छ, त्यहाँबाट पनि नो प्रब्लम गो अहेड भन्नुभयो, उहाँहरूलाई पनि धन्यवाद। अब कुरा रह्यो मानसिक हस्पिटल, त्यहाँ चाहिँ अलिकति समस्या छ। उहाँहरूको चाहिँ मास्टर प्लान बनाएको रहेछ, हाम्रो यो पुलको डिजाइनले चाहिँ अलिकति उता चाहिँ इन्क्रोच हुने रहेछ। त्यो विषयमा चाहिँ माननीय मन्त्रीज्यूसँग हामीले हिजो छाडी अस्ति साइटमै निरीक्षण गऱ्यौँ र माननीय मन्त्रीज्यूले भर्खरै एकछिन अगाडि मलाई चाहिँ उहाँले भन्नुभयो, मेयर साहब आइतबारसम्ममा चाहिँ यो समस्या हामी समाधान गरिदिन्छौँ भनेर उहाँले भनिदिनु भयो। त्यसको लागि धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद। यसको लागि हामीले महानगरपालिकाको नगरसभाबाट आर्थिक वर्ष 81-82 को रातो पुस्तिकामा बजेटको व्यवस्थापन गरिसकेका छौँ। हामीले जब त्यहाँबाट मानसिक हस्पिटलबाट गो अहेड भन्ने हामीले चाहिँ जानकारी पाउँछौँ, पत्र पाउँछौँ, हामी लगत्तै टेन्डर छाप्छौँ र यही आर्थिक वर्षमा हामीले विनियोजन गरेको पैसा हामी खर्च गर्छौँ। ल, कुरा यति हो। तसर्थ अहिलेसम्म ललितपुर महानगरपालिकाले भए गरेको काम कुराको प्रशंसा यत्र तत्र सर्वत्रै गरिएको छ। अस्ति एकचोटि म कोलोराडो गएँ अमेरिकामा, त्यहाँ चाहिँ हाम्रो एउटा भगिनी सम्बन्धको साइनिङ सेरेमोनी थियो। त्यहाँ चाहिँ त्यहाँको मेयर साहबले मलाई चाहिँ काने खुसी गर्नुभयो, मिस्टर मेयर, यो ठाउँमा, यो हाम्रो सार्वजनिक सुनवाई गर्ने ठाउँमा यति मान्छेहरू कहिले पनि उपस्थित भएको छैन, आज चाहिँ भयो अरे। कारण के त भनेदेखि उनीहरूको मनपर्ने मेयर साहब त्यहाँ पुगेर रहेछ नि त।
त्यहाँ चाहिँ लगभग कोलोराडोमा धेरै नेपालीहरू हुनुहुन्छ। त्यो मध्ये चाहिँ लगभग 90% seat were occupied by Nepali समुदाय। बस भनेपछि हामीले अहिलेसम्म गरेको काम राम्रो रहेछ भन्ने कुराको चाहिँ पुष्ट्याइ हुन्छ। तसर्थ अब हामीले ललितपुर महानगरपालिकामा this is my second 10 year, संविधान does not permit more than twice, finished है। त्यसैले अब गर्नुपर्ने सबै काम चाहिँ गर्नुपर्छ। अब 15-16 महिना बाँकी छ। यो पुल चाहिँ 15-16 महिनाभित्रमा सिध्याएर मैले नै उद्घाटन गर्छु। त्यो बेला अब मन्त्रीज्यू त हुनुहुन्न होला है त। मैले यति कुरा व्यक्त गरेँ। यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। मलाई चाहिँ यहाँ आउँदाखेरि पाटन हस्पिटलको कुनै पनि कार्यक्रममा आउँदाखेरि एकदमै खुसी लाग्छ, किनभने डाक्टर साहबहरूको अनुहार देख्दा रोगी भएको छ नि त। बस यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। फेरि पनि पुनः पनि यहाँको 18औँ वार्षिकोत्सवको दिनमा यहाँहरू सबैलाई हार्दिक शुभकामना व्यक्त गरेँ र भविष्यमा अझ हामी प्रोएक्टिभली यहाँहरूसँग लागेर काम गर्छौँ भन्ने प्रतिबद्धता पनि व्यक्त गरेँ। यहाँहरू सबैलाई हार्दिक धन्यवाद। नमस्कार।